खत्तम भो नि।
होइन, फोन पाएछ त। पढाइमा ध्यान दिन्छु भनेर आएको त भुसुकै पो निदाइएछ त। फेरि कसले फोन गर्यो? ताप्केले गर्यो। किन गर्यो? हेलो।
हेलो, होइन त घोत्ले ध्यान दिएर पढ्छु भने कहाँ गइस्? यहाँ घर छिटो आइज, नानुमतीले बोलाएको छ, छिटो आइज छिटो।
ए हो र? ए ल ल ल ल ल है त, म आइहाल्छु ल। होइन, फेरि किन नानुमतीले बोलाएको छ? कि नियम थपेर ल्यायो? होइन होला कि मलाई केही सजाय दिनुभयो हो कि केही बिगार लाग्दैन त मलाई। एकचोटि के रहेछ जानु चेक गरौँ। फेरि सजाय दियो भने त गाह्रो हुन्छ क्या। भुसुक्कै निदाइएछ हामी।
अलि राम्रोसित पढ्ने है, भोलि फेरि परीक्षामा फेल होला नि।
होइन नानुमतीजी, मलाई किन एक्कासी बोलाउनु भएको? यो ताप्केले फोन गरेर मेरो ध्यानै भङ्ग भयो। म पढाइमा एकदम ध्यान गरेर बसिरहेको थिएँ।
अँ, मैले देखिरहेको थिएँ तैँले गरेको ध्यान कस्तो थियो भनेर।
ए, मैले गरेको ध्यान देख्नुभयो? अनि तपाईँले चाहिँ कसरी देख्नुभयो त नि मैले गरेको ध्यान?
कसरी?
पढाइ पढाइ पढाइ। ए तेरिका, जति पढ्यो भने केही पनि आउँदैन त बा। यत्रो ध्यान गरेर बसिसकेँ, 1 घन्टा भइसक्यो, केही आउँदैन त, अल्छी मात्रै लाग्छ त। ए साँच्ची त, अनि अल्छी नलाग्ने कुरो त खानै बिर्सेछ, अनि ल्याएर राखेर मात्रै हुन्छ। ताप्केर त झन्नुलाई नदेखेको लुकाएर ल्याएछ। यति खाएपछि त, यो लोकल खाएपछि त आमामा यस्तो आउँछ नि झाँगर। पढाइ पढाइ, अलि लागेन, अलि लागेन। अब आउँछ, अब आउँछ, अब चाहिँ आउँछ होला। पढाइ पढाइ पढाइ, सिधेकै छैन नि, कहाँबाट आउँछ? ए तेरिका। झन्डै सक्छु नि त। अब चाहिँ आउँछ, अब चाहिँ आयो आयो, लगभग आइसक्यो। पढाइ पढाइ पढाइ। यति खाएपछि आउँछ कि। पढाइ पढाइ पढाइ। पढाइ पढाइ।
होइन, आज बाख्रालाई घाँस के पो लाने होला, सबै ओछ्याएर फाल्छ।
पढाइ पढाइ।
होइन, यो घोत्लेलाई त भोलि परीक्षा छ है भनेको त बाटो बाटोमा रक्सी खाएर सुतिरहेछ त। पहिला घाँस लिएर आउँछु अनि यसलाई आएर सम्झाउनु पर्ला।
पढाइ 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 पढाइ।
हो यसरी।
अनि तपाईँले नि भनेको होइन त, पढाइमा जान्नेको हुनुको लागि ध्यान दिनुपर्छ भनेर होइन? अनि म पनि गएर ध्यान दिएर बसेको नि, तर केही पनि आएन।
अब कतै गएर ध्यान गरेर बस्नुपर्ने जरुरत छैन, यहीँ बस्ने, मजाले पढ्ने, बुझ्यौ नि?
ल खोइ कति
अनि नानुमतीजी, तपाईँ चाहिँ घर नजाने?
म घर गएँ भने त तिमीहरू कोही कता कोही कता हुने रहेछ। अब म यहीँ बसेर पढाउँछु।
ए हो र, तपाईँ घर नजानु, तपाईँ घर जानुभयो भने त यो भोत्लेले के बिगार गर्छ थाहा नै हुँदैन।
अहिले तपाईँ अहिले घुसी हेर।
तिमीहरू धेर नकर हो त, अब बसेर मजाले पढ।
ल मजाले पढ्ने, मजाले पढ्ने।
यसरी पनि पढ्ने हो त?
अनि कसरी पढ्ने त? पढ्ने तरिका त यसरी नै हो त।
अनि तपाईँले नै भनेको होइन मजाले पढ्ने भनेर, त्यही भएर हामी त मजाले पढेर आएको नि।
यसरी चिच्याएर पढ्ने हो त? अब मनमा नै पढ।
अब मनमा।
तिमीहरू पढि त राखेका छौ।
तपाईँले नै भन्नुभएको होइन त मनमा नै पढ्नु भनेर, त्यसले मनमा नै पढिरहेको छौँ नि।
अब तिमीहरूलाई यसरी भएन, गणितबाट एउटा क्वेसन सोध्छु तिमीहरूलाई।
के क्वेसन सोध्ने हो, सोध्नु न त।
ल ताप्के तिमी उठ।
उठ उठ, के क्वेसन सोध्छु?
तिमीसित 500 रुपियाँ थियो, 200 खर्च गर्यो, अब कति रुपियाँ रह्यो?
लु मैले त तपाईँले भनेको क्वेसनै बुझिनँ, फेरि एकताल राम्ररी मलाई भनिदिनु त क्वेसन।
मानौ तिमीलाई घोत्लेले 500 रुपियाँ दिनु बाँकी थियो।
ए के को 500? कहिलेको 500? कुन 500? यो तापके मुलासँग त फुटेको कौडी नभएर मेरो घरमा आएर बसिरहेछ, अझ यसले मलाई 500 रुपियाँ दिन्छ होला त? अनि नचाहिने कुरो गर्दो रहेछ।
होइन क्या घोत्ले, एकैछिनको लागि मानेको मात्रै हो क्या, कस्तो कुरा नबुझिस् त।
त माने पनि मान, नमाने पनि नमान। मैले तँलाई कहिलेको 500 दिन्छ? नभएको कुरो गर्छस्, नचाहिने कुरो नगर, अहिले तेरो घुसिन फेरि।
ल ल, घोत्लेले 500 रुपियाँ दिनु छैन, बरु झन्डुले चाहिँ 500 रुपियाँ दिनु छ।
ए
के कुरा गरेको नानुमती? म यत्रो झन्डु दादा जस्तो मान्छे भएर यो मलाई तापेको ऋण खाएर हिँड्छु होला त?
ए झन्डु, त पनि यो घोत्लेको जस्तो व्यवहार नदेखा न, एकैछिनको लागि हो क्या यो त।
एकछिनको लागि होस् कि दुई छिनको लागि होस्, नभएको कुरा गर्न पाइन्छ?
त्यही त भनेको त।
ए ल ल ल भयो, तिमीहरूलाई मैले बुझाउनु सकिनँ। ताप्केले लिनु होइन, तिमीहरूलाई उल्टै दिनु छ।
हेर त, तिमीहरूले गएर नानुमती रिसाएर जानुभयो। हिँडै दले जाम, बरु नानुमतीकै घरतिर गएर सिकौँ।
जा त, जा जा।
आइज।
ओए, त्यो 500 रुपियाँ निकाल, निकाल सुन्दैनस्?
आइज।
के को 500?
ए अझ बुझ पचाउँछ। अघि नानुमतीले 500 रुपियाँ दिनु छ तैँले हामीलाई भनेको होइन?
त्यही त भनेको त।
त्यो त नानुमतीले त्यत्तिकै भनेको एकछिनको लागि।
500 निकाल।
होइन, कस्तो गरिब भएको।
नानुमतीजी तपाईँ रिसाउनु भएको? नरिसाउनु नरिसाउनु, तिनीहरू मुलाहरू त्यस्तै हुन् क्या। बरु त अघि माथि सोधेको क्वेसन हामीलाई भन्नु न।
के हो र? त्यसो भए पहिला कसलाई सोधौँ त?
अब दललाई सोध्यो भने त 500 दिनु छ भनेर भनिहाल्छ। फेरि मलाई सधैँभरि 500 दिनु छ 500 दिनु छ भनेर जिस्कायो भने त बर्बादै हुन्छ। त्यसले यो क्वेसन त दललाई सोध्न दिनै हुँदैन, मलाई नै सोध्नुपर्छ नानुमतीले।
यो मुला खोपेलाई मैले 500 नदिनु छ, म किन झुक्नु? क्वेसन त नानुमतीले मलाई नै सोध्नुपर्छ।
होइन, तिमीहरू किन टोलाएको? पहिला कसलाई क्वेसन सोध्नु?
क्वेसन चाहिँ मलाई नै सोध्नु नानुमतीजी, अलिकति म जान्ने पनि छु।
होइन होइन नानुमतीजी, क्वेसन त मलाई नै सोध्नु। यो खोपे गणितमा अलिक कमजोर छ, क्वेसन चाहिँ मलाई नै सोध्नु।
तँलाई धेरै न्युन खोज्दा नानुमतीले अहिले मलाई सोध्नुहुन्छ क्या?
त खोपे चाहिँ न्युन खोज्न, पहिले मलाई सोध्नुहुन्छ अनि त्यसपछि तँलाई सोध्नुहुन्छ क्या।
मैले भनेको नमान्ने? नानुमतीले पहिले मलाई सोध्नुहुन्छ, फेरि तेरो एकै तालमा।
फेरि के? फेरि के? त बढ्दा नबोल, तेरो नाक मुख कुचेला फेरि।
लाइज त कसो कुचिने आइज।
ल यिनीहरू त लापा पो खेल्न थाले। तिनीहरूलाई जति सम्झाए पनि नहुने। यिनीहरू लापा खेलिराखोस्, म चाहिँ हिँडेँ।
मलाई 500 रुपियाँ ल्याऊ है, नानु मात्रै भनेर सुन्दैनस्?
ए एकैछिनको लागि भनेको।
त्यही त भनेको त, 500 रुपियाँ भनेको त भाग्दै पो रहेछ।
त्यसलाई त अझ नम्बर त पटक्क।
यसलाई त
के भयो ताप्के, किन यिनीहरूले तँलाई खेदाएको?
के हुनु नि, अघि तपाईँले 500 रुपियाँ दिनु थियो भनिदिएको यिनीहरूलाई, यिनीहरूले त साँच्चीकै ठानेर मलाई खेदाएको खेदाइ खेदाएको खेदाइ काम पाएन कोही हो। यसलाई सम्झाइदिनु पऱ्यो कि यिनीहरूलाई।
ल तपाईँ उता जानु। अघि तपाईँले 500 रुपियाँ दिन्छ भनेको त यसलाई त दिँदै दिँदैन, यसलाई त फक्लकै हालेर पक्लकै बनाइदिन्छु म। ए नदिनु त।
त्यही त भनेको त, अघिदेखि मागेको मागेको छौँ, पैसा दिनेको त नामै गर्दैन त।
त्यही त फुक्लुकै पार्नु पर्ने के।
यसलाई त
होइन, तिमीहरू जनावर हो कि मान्छे हो? अघि एकछिन रिसको तालमा के भनिदिएको थिएँ, तिमीहरूलाई सम्झाउँदा लाग्दैन?
मलाई चाहिँ अघि ध्यान गर्न बस्दा झ्याप्पै लागिरह्यो त, बरु यो झन्डुलाई पनि नलागेको हुन्छ है।
ए लागिसक्यो लागिसक्यो, नानी मात्रै भने है मलाई पनि लागिसक्यो अनि हो त।
हो र? ए
तिमीहरूको हालत त यस्तो भइसकेछ, झन् खोपेर दलेको हालत त के भइसक्यो होला। अघि लाप्पा खेल्दै थियो।
केही पनि भएको छैन है नानुमती, केही पनि। झन्डै हात खुट्टा मात्रै भाँचिएन।
होइन फेरि तिमीहरूको यस्तो हालत चाहिँ कसरी भयो त?
तँलाई अब के भन्नु र, भिडियोमा अब कर्मसे आइसक्यो।
ए हो त, त्यसो भए त खत्तम हो नि।
खत्तम हो नि।
नमस्ते सम्पूर्ण दर्शकबिनहरूलाई, अनि तपाईँहरू कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला होइन? मैले त्यही पछि लेख्छु।
अनि यो खत्तम हुनलाई चाहिँ अहिले धेरैभन्दा धेरै माया गरिदिनु भएको छ, यस्तै माया गरिदिनु जानु होला होइन। सेयर र सब्सक्राइब चाहिँ अनिवार्य गरिदिनु होला है, सेयर र सब्सक्राइब अनिवार्य नछुटाइकन होइन। सेयर चाहिँ जहिले पनि होइन, जुन भाग आउँछ त्यही भागलाई सेयर गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। अनि अहिले चाहिँ हाम्रो खत्तम हुने चाहिँ पढाइ कन्टेन्ट चलिरहेको छ। अब आगामी हप्ता कस्तो आउँछ त्यो पनि हेर्न नछुटाउनु होला। हस्, धन्यवाद।
खत्तम भोनि।
खत्तम भोनि।